नेपालको राजधानी काठमाडौंमा टेक अफको समय विमान दुर्घटनाग्रस्त भएको छ। उक्त विमानमा 19 जना सवार थिए। काठमाडौँ पोस्टका अनुसार सौर्य एयरलाइन्सको एउटा विमान बुधबार काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्ने क्रममा दुर्घटनाग्रस्त भएको हो। टिआइए को प्रवक्ता प्रेमनाथ ठाकुरले बताए अनुसार विमानमा विमान चालक दल सहित 19 जना यात्रु सवार थिए। विमान बिहान लगभग 11 बजे दुर्घटनाग्रस्त भएको हो। दुर्घटनास्थलमा पुलिस र दमकलको टोलीले उद्धार कार्य गरिरहेको छ। दुर्घटनापछि पुरै क्षेत्रमा धुवाँको मुस्लो छाएको थियो। आरम्भिक जानकारी अनुसार अग्नि नियन्त्रकहरूले कम्तीमा 18 जनाको शव निकालेका छन्। उद्धार कार्यमा संलग्न एक पुलिस अधिकारीका अनुसार यो संख्या अझै बढ्न सक्छ। विमानका चालक एमआर शाक्यको उद्धार गरिएको छ। उनको केएमसी अस्पताल सिनामंगलमा उपचार चलिरहेको जानकारी गराइएको छ।
अब गाह्रो छ, बाटो छैन, एम्बुलेन्स हैन, ध्वस्तै भएको छ। पहिला यो डाँडामा ठोकिएर अनि मेन इन्जिनहरू चाहिँ यो घरको उतापट्टि छ है। मान्छेको शवहरू त्यो डाँडातिर छ।